अब यो कान काट्ने आइछ र इनबक्समा म्यासेज गरेछ। अब कमेन्ट गर्न मिल्दैन भनेर गाली गर्छन् सबै इनबक्समा आएर। कमेन्ट गर्न नमिल्ने मैले बनाएको होइन एउटा कुरा। ए अनलिमिटेड चाहिँ नि टिकटकले दिएको हो कि अथवा कहीँ अप्सन बन्द होला, मैले चाहिँ नि बन्द गर्ने खोल्ने गर्न मैले भित्रभित्र चाहिँ नि सबै कुरा चलाउने मास्टर म होइन। म चाहिँ नि मेरो मुखको मात्रै मास्टर हो, म फोनको मास्टर होइन। अनि एउटा सुन कान काट्ने, मैले तँलाई के भन्छु भने पद्मा अर्याल मेरो दिदीलाई गाली गर्ने तँ को भनेर रहेछस् नि, तँ तेरो पद्मा अर्याल दिदीको बहिनी आइछस् भने तेरो दिदीभन्दा ठुलो मान्छे म हो, तेरो पद्मा अर्याल दिदीभन्दा ठुलो मान्छे म हो, त्यो पनि स्याङ्जा जिल्लातिरको, बुझिस् नि। अब चाहिँ नि तिमीहरूमा कस्तो रहेछ भने जस्ताको सङ्गत मान्छेले गर्छ, जस्ता पछि लाउँछ व्यवहार त्यस्तै गर्दो रहेछ होइन। अब एउटा कुरा सत्य कुरा मैले के भन्छु भने सुन कान काट्ने, तैँले कान काट्ने बाचा गरे थिइस् होइन, अब तैँले त कान काटिनस्, तैँले त अझै काना लागेको त सुन पनि मैले दिन्छु भनेको थिइस् नि हाम्रो बालेन शाहलाई, अनि चाहिँ नि तैँले बाचा पुरा गरिनस् भन्दा तेरी दिदी पनि त्यस्तै हो। तेरी दिदी पद्मा अर्याल छन् नि, हो तिनी पद्मा अर्याल चुड्याल्नी छन् नि, हो तिनको काम पनि चुनावमा आउने नेतानी भएर चुनावमा त्यही तैँले चाहिँ कान काट्ने चाहिँ बाचा गर्ने मान्छेहरूसँग अनि काम नगर्ने, अनि चुनाव जितेर चाहिँ नि मन्त्री भएपछि ठाउँमा गएपछि लुट्नतिर लाउने क्या। त्यो गिरिबन्धुको काण्ड हेर त, मैले त त्यहाँदेखिबाट त्यो गिरिबन्धुको सुनेदेखिबाट अनि चाहिँ नि हेरी मान्छे खराब मान्छेमा एकदमै खराब मान्छे हैछ भनेको। अनि तँ जसरी झोला बोकेर हिँड्छेस् नि मेरो केपी बा अनि चाहिँ नि भन्दै हो, हामी पनि तँभन्दा धेरै झोला बोकेको हो केपी बाको, ठुला कुरा गर्छेस्। जस्तो चाहिँ नि तँ बेमानी, तैँले बोलेको कुरा पुरा गर्न त सकिनस्, तैँले कान काट्छु मेरो, मैले कान काट्छु भनेर त्यस्तो ठोकुवा लाएपछि मान्छे इमान्दारी मान्छेले काटेर देखाउनुपर्छ। अनि तिमीहरू बेमानी चुनावको बेलामा आउँदै जनतालाई भुसा मुताउँदै अनि चाहिँ नि गएर जितेर गएपछि चोर्नपट्टि लाउने, देशमा कङ्गाल बनाउन लाउने, जनतालाई दुःख दिने गरेपछि अनि हामीले चाहिँ नि त्यही झोला बोकेर हिँडिरहन्छन् भन्ने लाग्छ त्यस्ता बेमानीहरूलाई। आफ्नो चाहिँ नि स्वार्थ पुरा गरेर अनि बोल्ने मान्छेको जिउरो काटिदिनुपर्छ कान काट्ने। तेरो पनि जिउरो काट्नु पर्थ्यो कान काट्ने। कति लडिस् तैँले? मलाई चाहिँ नि यो गरे ऊ गरे दुनियाँदारी गरे भनिस्, तँ त बोलेको कुरा पुरा गरे त तँलाई पछि चाहिँ लाउँथेनन्। ओहो यो त बोलीको पक्का रहेछ। हो त्यही काङ्ग्रेसहरू एमालेहरू पनि बोलीका पक्का छन्, यिनीहरूले चुनावमा बोलेका कुराहरू गरेर देखाउँछन् भन्ने हामीलाई चाहिँ नि आश्वासन दिएपछि त्यो भन्ने बाटो बनाए पो बल्ल हुन्छ र भनेपछि तेरी पद्मा अर्याल दिदीलाई बोल्दाखेरि टाउको दुखाउन आएर पर्सनलमा गाली गरिस् भनेपछि तैँले पनि कान काट्ने एउटा बाचा गरेको पुरा गर्न नसक्ने तिमीहरू जे पाए त्यही बोल्ने नाथेहरूले अनि गाली गर्दै नआइज है। पद्मा अर्यालको पनि दिदी हो म, तँभन्दा ठुलो दिदी हो, बुझिस्। हामीले भोट नदिइकन त्यहाँका एमालेहरूले आजसम्म 20-35 वर्षसम्म गएर चोर्ने ठाउँमा पुग्थेनन्। हामी पनि एमालेका झोला बोकेका मान्छे, एमालेलाई भोट दिएका समर्थन गरेका जन्मेदेखि एमाले भनेपछि तँ बुरुक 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 जे पाए त्यही बोलेर पुरा नगर्ने छाडा एमाले अनि यहाँ चाहिँ नि आएर गाली गर्न आइरहेछिस् त। अब मेरो भिडियो चाहिँ तेरो पद्मा अर्याल दिदीलाई बनाएको देखिस् भने यो पनि देख्लिस्, आएस् फेरि बहस गर्न आएस्, बुझिस् नि। यसलाई चाहिँ नि मेरो भिडियो सेयर गरिदिनु होला साथीहरू, यो कान काट्नेलाई जे पाए त्यही बोल्ने, जनतालाई भुसा मुताएर भ्रममा छरेर त्यहाँबाट जितेर मन्त्री हुने, मन्त्री हुने ठाउँमा चोर्ने, गएर चोर्ने, लुटपाट गर्ने, सम्पत्ति कालाधन थुपार्नेको पार्टीको अनि यो आइमाई समर्थक है साथी हो, त्यो पनि एमाले पार्टीको। मेरो दिदीलाई गाली गर्दै आइस भनेछ। त्यस हुँदाखेरि गाली होइन, तिमीहरूको अब जिउरो पनि काटेर लिएर गएर कौवालाई खुवाइदिने हो तिमीहरू चाहिँ यो एमाले, काङ्ग्रेस, माओवादी सबैलाई भन्छु मैले। हामीले भोट दिएर जित्दै आएर देशमा कङ्गाल बनाउने पार्टी नै तिनै तिन पार्टी हुन्। सबैलाई भन्छु मैले, गर्न मन छ, के के गर्न छ, सबैलाई चुनौती अथवा चाहिँ नि के भन्छ गर्न सक्छौ गर, त कान काट्नेले पनि गर, के के गर्न मन लाग्छ, के के गर्न सक्छेस्। अनि त त त त त त कान काट्ने त।
तँ पर्सनलमा बोल्दा त माको चाहिँ नि चियापत्ती चिनी सबै भने बोल्दी रहेछस् नि। ओहो, हामी त मुखका मात्रै छुचा हौँ, हामीले त्यस्तो रफ रफ अशुद्ध हामी बोल्दैनौँ नि। हामीले बोलेका कुरा पनि पुरा गर्छौँ, हामी त्यस्तो मान्छे हो। त्यही भएर हामीले एमाले छोडेको। एमालेलाई अम्ला उठाउने होइन, आफूले भोट दिँदै आएको पार्टीले गलत गरेपछि गर्दन न्याउठेर न्याच्न पनि सक्ने ल्याकत राख्छौँ, किनभने हामी एमालेका भोटर थियौँ, बुझिस् नि। त्यसो हुँदाखेरि आफ्नै घरमा चाहिँ नि नराम्रो भएको छ भने आवाज उठाएर बोल्ने घरको फ्यामिलीको एउटा चाहिँ नि दायित्व बन्छ। हामी त्यो हिसाबले बोल्ने हो भनेपछि तैँले यो कुरा चाहिँ नि बोल्नभन्दा पहिला तँ पनि स्याङ्जाकी आइछस्, म पनि स्याङ्जाकी, तेरी पद्मा अर्याल पनि स्याङ्जाकी, अनि चाहिँ नि तैँले वालिङबाट लिएर तँ गल्याङसम्मको बिचमा त्यहाँ बाटो हेर कि तेरो पद्मा अर्याल दिदी कति वर्ष भयो त्यहाँ नेता नि भएको, के काम त्यहाँ बाटोमा के प्रगति उन्नति गरेछ, अरू त भाडमा जा, मुख बजाउन बेगर केही छैन तँ आइमाईको। खुला रूपमा पनि मैले चाहिँ नि बहस गर्न तयार छु, कहाँ हो के हो, ल पावर छ भने चाहिँ नि गर्न मन छ भने आए हुन्छ, बक्सिए हुन्छ, हामी रेडी छौँ। कान काट्ने थुतुनोलाई र अनि मुतुनोलाई मान्छेले लगाम दिएन भने जीवनमा दुःख पाउँछ। तेरो थुतुनोलाई नि लगाम लिएर राख, अरूलाई सिकाउनुभन्दा पहिला। बोल्ने कुरा बोलेका कुरा पुरा गर्न सकिने मात्रै मान्छे बोल्नुपर्छ, त्यहाँभन्दा धेरै बोल्न हुन्न। पुरा गर्न नसके त्यसले गाली नखाएर के ताली पाउँछ तँ जस्तो कान काट्नेले? तँलाई स्याबास भन्ने, गलत गरे पनि हो हाम्रो स्याङ्जातिर कि है यो कान काट्ने, तँ पनि चापकट हाम्रै छिमेक नजिकी भन्ने तँ कान काट्टोलाई बात गरिदिए। ए यो कान काट्ने थिम पुर्याइदिनु है, यसले पर्सनलमा गएर बोली भने नि पुरा चिचिन्ना लौका घिरमला सबै फलाएर बोल्ने रहेछ। यति चाहिँ नि छाडा यो समाजको पनि गन्दगी होस् त कान काट्ने। किन केपी बालाई गएर चाहिँ नि खुट्टा ढौदिएर रोए चाहिँ भनेर मानेर तँ ठुली होस् भन्ने गलत मान्छेलाई हामीले कोही ठुलो सानो भन्दैनौँ, गलतलाई गलतै भन्छौँ। तँ पनि गलत होस्। ल जा, अरू पनि कमेन्ट गर्न आइज, के सल्लाह छ दिन आइज। तँ जस्ता पदुवाको चाहिँ नि, तँ जस्ता बिग्रेका मान्छेको छाडा मान्छेको सल्लाह लिने मान्छे हामी होइन। हामी आफ्नो मिहिनेतसित इमान्दारी गरी खाने मान्छे हो। नराम्रा मान्छेलाई आवाज उठाइन्छ, बोलिन्छ तँ जस्तालाई। अरू पनि बनाएको थिएँ तेरो बारेमा भिडियो, तँ त देखिनछस्, फेरि पद्मा अर्यालको देखिछस्। कान काट्ने पावर छ भने कान काटेर देखा, बल्ल तँलाई हामीले अलिकति थोरै 5-10% तँलाई ताली दिन्छौँ, त्यहाँबाट माथि लायक कि छैनस् त।